आजको यो भिडियोमा म तपाईहरुलाई अर्थमेटिक मिन कसरी क्याल्कुलेट गर्ने इन्डिभिजुअल सिरिजको भन्ने कुरा देखाउन गइराखेको छु। म एउटा क्वेसन लिएको छु। The expenditure of 6 family in rupees are given below. छवटा परिवारको एक्सपेन्डिचर खर्चहरू क्रमशः तल दिएको छ। Family A, B, C, D, E and F रहेको छ अनि उनीहरूको खर्च 300, 325, 375, 400, 425 अनि 500 रहेको छ। अनि क्वेसनले मागेको छ calculate the arithmetic mean, arithmetic mean calculate गर भनेको छ। सबभन्दा पहिला सिरिज चिन्नु पर्यो। सिरिज यो इन्डिभिजुअल सिरिज हो, कसरी चिन्ने? जुनमा एफ फ्रिक्वेन्सी हुँदैन त्यस्तो सिरिजलाई के भन्छ? Individual series. अनि इन्डिभिजुअल सिरिजको अर्थमेटिक मिनको फर्मुला के हो भन्ने कुरा तपाईलाई रिमेम्बर हुनु पर्यो। अनि हेर्नु, अब रिमेम्बर छ छैन भने तपाईहरु रिमेम्बर गरिहाल्नु, तल फर्मुला दिएको छ। अनि solution calculations of arithmetic mean, arithmetic mean अब हामी क्याल्कुलेट गर्न गइराखेको छु। यो माथिको क्वेसनको फ्यामिली एक साइडमा लेखे, एक्सपेन्डिचर एक साइडमा लेखे। Family A, B, C, D, E, F जम्मा फ्यामिली कति रहेको छ? 6वटा। यो माथिको क्वेसनमै भनेको छ। यदि भनेको छैन भने तपाई यो गर्न सक्नुहुन्छ। जम्मा कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 6वटा छ। यो गर्न सक्नुहुन्छ। एक्सपेन्डिचर 300, 325, 375, 400, 425 अनि 500 रहेको छ। यो समेसनको साइन हो। Summation x is equal to 2325। यो टोटल सम भनेको यो टोटल सम एक्सपेन्डिचरको 2325 रहेको छ। हेयर अब यहाँ हेर त, summation x is equal to 2325, n is equal to total number of family, यो मिनको साइन हो, mean is equal to what? Now mean is equal to formula, यो फर्मुला तपाईहरु नोट गरिहाल्नु त आफ्नो कपीमा। इन्डिभिजुअल सिरिजको मिन निकाल्ने formula summation x is equal to n हुन्छ। अब summation x is equal to summation x बराबर कति हो? समेसन x भन्नाले 2325 and n भनेको total number of family, total expenditure of all family divided by total number of family, then you can find the arithmetic mean. यो चाहिँ अर्थमेटिक मिन निस्किसक्यो, यही हो अर्थमेटिक मिनको एन्सर। अब हेर्नु त, therefore the monthly average expenditure is equal to Rs 387.50 रहेको छ। यदि तपाईहरु यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला अनि बेल आइकन पनि हिट गरिदिनु होला। यदि तपाईलाई केही समस्या कुनै टपिकमा छ भने तपाई सोध्न सक्नुहुन्छ, म अर्को भिडियोबाट तपाईहरुलाई देखाइदिन सक्छु। Thank you for watching this video. आजको यो भिडियोमा म तपाईहरुलाई अर्थमेटिक मिन कसरी क्याल्कुलेट गर्ने इन्डिभिजुअल सिरिजको भन्ने कुरा देखाउन गइराखेको छु। म एउटा क्वेसन लिएको छु। The expenditure of 6 family in rupees are given below. छवटा परिवारको एक्सपेन्डिचर खर्चहरू क्रमशः तल दिएको छ। Family A, B, C, D, E and F रहेको छ अनि उनीहरूको खर्च 300, 325, 375, 400, 425 अनि 500 रहेको छ। अनि क्वेसनले मागेको छ calculate the arithmetic mean, arithmetic mean calculate गर भनेको छ। सबभन्दा पहिला सिरिज चिन्नु पर्यो। सिरिज यो इन्डिभिजुअल सिरिज हो, कसरी चिन्ने? जुनमा एफ फ्रिक्वेन्सी हुँदैन त्यस्तो सिरिजलाई के भन्छ? Individual series. अनि इन्डिभिजुअल सिरिजको अर्थमेटिक मिनको फर्मुला के हो भन्ने कुरा तपाईलाई रिमेम्बर हुनु पर्यो। अनि हेर्नु, अब रिमेम्बर छ छैन भने तपाईहरु रिमेम्बर गरिहाल्नु, तल फर्मुला दिएको छ। अनि solution calculations of arithmetic mean, arithmetic mean अब हामी क्याल्कुलेट गर्न गइराखेको छु। यो माथिको क्वेसनको फ्यामिली एक साइडमा लेखे, एक्सपेन्डिचर एक साइडमा लेखे। Family A, B, C, D, E, F जम्मा फ्यामिली कति रहेको छ? 6वटा। यो माथिको क्वेसनमै भनेको छ। यदि भनेको छैन भने तपाई यो गर्न सक्नुहुन्छ। जम्मा कतिवटा छ? 1, 2, 3, 4, 5, 6, 6वटा छ। यो गर्न सक्नुहुन्छ। एक्सपेन्डिचर 300, 325, 375, 400, 425 अनि 500 रहेको छ। यो समेसनको साइन हो, summation x is equal to 2325। यो टोटल सम भनेको यो टोटल सम एक्सपेन्डिचरको 2325 रहेको छ here. अब यहाँ हेर त, summation x is equal to 2325, n is equal to total number of family, यो मिनको साइन हो, mean is equal to what. Now mean is equal to formula, यो फर्मुला तपाईँहरू नोट गरिहाल्नु त आफ्नो कपीमा, इन्डिभिजुअल सिरिजको मिन निकाल्ने formula summation x is equal to n हुन्छ। अब summation x is equal to summation x बराबर कति हो? समेसन एक्स भन्नाले 2325 and n भनेको total number of family, total expenditure of all family divided by total number of family, then you can find the arithmetic mean. यो चाहिँ अर्थमेटिक मिन निस्किसक्यो, यही हो अर्थमेटिक मिनको एन्सर। अब हेर्नु त, therefore the monthly average expenditure is equal to Rs 387.50 रहेको छ। यदि तपाईहरू यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यो च्यानल सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि हिट गरिदिनु होला। यदि तपाईलाई केही समस्या कुनै टपिकमा छ भने तपाई सोध्न सक्नुहुन्छ, म अर्को भिडियोबाट तपाईहरूलाई देखाइदिन सक्छु। Thank you for watching this video.